Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
पाल्पामा भएको मलामी सवार बस दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। बुटोलदेखि रिडी हिँडेको मलामी सवार बसमा रिब्दीकोट पाल गाउँपालिका लगुवामा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको हो। आइतबार बिहान 10:30 बजे 35 जना मलामी सवार लु 1 ख 7297 नम्बरको बस दुर्घटना भएको हो। स्थानीयका अनुसार वीरबहादुरका 6 भाइ छोरामध्ये एकजनाको पहिले नै मृत्यु भइसकेको छ। अहिले बुबाको शव अन्त्येष्टिका लागि गुल्मीको रिडी लैजाँदै गर्दा बस दुर्घटनामा परी 3 जना छोराको पनि मृत्यु भएको जानकारी स्थानीयवासीले दिएका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लगुवामा दुर्घटना भएको बसमा चालक फरार रहेका छन्। उनी दुर्घटना लगत्तै फरार रहेको प्रहरीले जानकारी दिएको छ। सो घटनामा घाइते भएका 13 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बुटोलबाट शव बोकेर पाल्पाको रिडी अन्त्येष्टिका लागि आएको बस पाल्पाको रिब्दीकोट गाउँपालिका 3 लगुवामा दुर्घटना भएको थियो। तानसेन तम्गा सडक खण्डमा लगुवामा लु 1 ख 7297 नम्बरको दुर्घटना हुँदा घटनास्थलमै 8 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख उपरीक्षक सन्तोष भट्टराईले बताएका छन्। बस दुर्घटनामा परी मृत्यु हुनेमा 4 जनाको पहिचान खुलेको छ। बुटोल 17 रानीगञ्जका वीरबहादुर विकको शव अन्त्येष्टिको लागि गुल्मीको रिडी लैजाँदै गर्दा मलामी चढेको बस दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायक उपरीक्षक रामेश्वर ल्वातीका अनुसार मृत्यु हुनेमा रानीगञ्ज 24 का विजेन्द्र विक, लालबहादुर विक, पशुपति रसाइली, विजय थापा छन्। बाँकीको शनाखत हुन सकेको छैन। दुर्घटनामा परी घाइते हुनेको अवस्था भने गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। अर्घाँचीको मरेङबाट केही वर्ष अघि बुटोलमा बसाइसराई गरेका विक परिवार बुटोल बुद्धनगर पसल चलाउँदै आएका थिए। यस्तै मलामी गएका मध्ये 3 जना अझै फेला नपरेको प्रहरीले जानकारी दिएको छ। यसैबीच सशस्त्र प्रहरीले पिस्तोल र लागु औषधसहित महोत्तरीबाट एकजनालाई पक्राउ गरेको छ। महोत्तरीको लोहरपट्टि नगरपालिका बस्ने 24 वर्षीय मोहम्मद राजा कवाडीलाई लोहरपट्टि 1 पिपराडी इलाकाबाट आइतबार साँझ उनलाई पक्राउ गरेको हो। उनको साथमा अमेरिकन पिस्तोल र नाइट्रोभेट 10 पिस्तोल समेत बरामद गरिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। सशस्त्र प्रहरी बल खुट्टा पिपराडी बेसको सशस्त्र प्रहरी नायक उपरीक्षक लीलहरी दाहाल नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको सशस्त्र प्रहरी बल छिन्नमस्ता बाहिनी महोत्तरीका प्रमुख प्रहरी नायक उपरीक्षक गणेश ठाडा मगरले जानकारी दिएका छन्। उनलाई थप अनुसन्धानका लागि नेपाल प्रहरीलाई बुझाउने तयारी भइरहेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। ताप्लेजुङको मिक्वाखोला गाउँपालिका 5 पागुङमा 5 दिनदेखि हिउँमा फँसेको बाबुछोराको उद्धार हुन सकेको छैन। आइतबार बिहान 2 पटक अल्टिच्युड एयर कम्पनीको हेलिकप्टर उद्धारका लागि गए पनि ठाउँ पहिचान गर्न नसकेपछि उद्धार हुन नसकेको हो। अन्दाजी 50-55 वर्षका लाक्पा टाँसी र उनका 14-15 वर्षीय छोरा पासाङ शेर्पा गत बुधबार हिउँमा फँसेका हुन्। चौरीसँग हिउँ पहिरोले बगायो तर ओडार भेटेर बसेका छौँ, हामी निस्कन नसक्ने भयौँ भन्दै गत शनिबार हेलिकप्टरबाट निकालिदिन लाक्पाको आग्रह गरेका मिखुवा खोला 8 का वडाध्यक्ष डब्बु शेर्पाले बताएका छन्। समुद्री सतहबाट 4000 मिटर उचाइमा अवस्थित पाकुङको लोनाक भन्ने ठाउँमा चौरी गोठ सार्ने क्रममा बाबु छोराको हिउँमा फँसेका हुन्। वडाध्यक्ष शेर्पालाई लाक्पाले फोन मार्फत उद्धारका लागि हेलिकप्टर पठाइदिन आग्रह गरेका थिए। सोही अनुसार शनिबार 11 बजे ताप्लेजुङको सेकेटारबाट उद्धारका लागि हेलिकप्टर दुईपटक उडान गरेको थियो, तर कुनै ठाउँको भने मेसो नपाएपछि हेलिकप्टर रित्तै सुकेटार फर्केको हो। आइतबार बिहान दुईपटक उद्धारका लागि सुकेटारमा पाखुङको लोनाक ठाउँमा गए पनि बाबु छोरा बसेको ठाउँ पत्ता नलागेपछि हेलिकप्टर रित्तै सुकेटार फर्केको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जानकारी दिएका छन्। फोन सम्पर्क भएकाले बाबु छोरा बसेको ठाउँमा आगो बालेर धुवाँ निकाल्न अनुरोध गरेको पाण्डेले धुवाँ निस्केपछि ठाउँ पहिचान गरेर हेलिकप्टर मार्फत उद्धार गर्न बताएका छन्। यसैबीच सरकारी उच्च वकिलको कार्यालय पाटनले बोटसमा नेपाल लिमिटेडको बिगो बारम्बार राजस्व सरकारी खातामा जम्मा गर्ने राजस्व चुहावटको आरोपमा मुद्दा नचल्ने निर्णय गर्ने तयारी गरेको छ।
बोटलर्स नेपाल लिमिटेड विरुद्धको कर छलीको प्रतिवेदन विचाराधीन भएका बेला विचाराधीन रकम बराबर कर भुक्तान गरेमा मुद्दा नचल्ने निर्णयको तयारी हुन थालेको छ। उच्च सरकारी वकिलको कार्यालय पाटनका प्रमुख कृष्णमोहन कोइरालाले विवादित राजस्व चुहावटको रकम तिर्न तयार भए मुद्दा नचल्नुको औचित्य नै नहुने बताएका छन्। कर छलीको आरोप लागेको कम्पनीले कर कार्यालय राजस्व बुझाएर कर चुक्ताको कागजात लिएर आएको भने मुद्दा चलाउनुको नै औचित्य रहेको छ। सहन्यास अधिवक्ता कोइरालाले भनेका छन्, अनुसन्धानलाई प्रभावित पार्न र मुद्दा नचलोस् भनेर अम्ल्याउनका लागि कुरा गरेको होइन, साँच्चै कर तिर्न तयार हुनुहुन्छ भने के मुद्दा नचलाउनु हो। तर उनले मुद्दा नचल्ने निर्णय गरेकोमा यो फाइल महाधिवेशनमा महाधिवक्ता कार्यालयमा पठाउनुपर्छ। महान्यायाधिवक्ताका कार्यालयमा समेत सह न्यायाधिवक्ता, नायब महाधिवक्ता र महान्यायाधिवक्ता सदर गरेमा मात्रै निर्णय कार्यान्वयन हुन्छ। बोटलर्स नेपाल लिमिटेडको आधाभन्दा बढी स्वामित्व एउटा कम्पनीमा अर्कोमा हस्तान्तरण गर्दै पुँजीगत लाभकर छलेको आरोपमा अनुसन्धान प्रतिवेदन तयार गरी राजस्व अनुसन्धान विभागले उच्च सहकार सरकारी वकिलको कार्यालयमा राजस्व छलेको मुद्दा चलाउनु पर्ने भनी प्रतिवेदन बुझाएको थियो। 3 महिनादेखि प्रतिवेदनमाथि कुनै निर्णय दिन नसकेको सरकारी वकिलको कार्यालयले बुझ्नुपर्ने व्यक्ति र कम्पनीका पदाधिकारीलाई सोधपुछ नगरेको भन्दै सार्वजनिक सूचना जारी गर्न निर्देशन दिएको थियो। सरकारी वकिल कार्यालयको निर्देशन अनुसार विभागले गत पुस 2 गते बोटलसको नेपाल लिमिटेडमा आबद्ध 15 पदाधिकारीलाई विभागमा हाजिर हुन सूचना जारी गरेको थियो। सूचना अनुसार बोटलसका पदाधिकारीलाई विभागमा हाजिर भएनन् तर कम्पनीको आफू कर तिर्न तयार रहेको भनी विभागमा पत्र पठाएका थिए। त्यही सूचना जानकारी पाएका सह न्यायाधिवक्ता कोइरालाले विवादको रकम कर तिरेमा मुद्दा नचल्ने निर्णय हुन सक्ने भनी सङ्केत गरेका थिए। उनको भनाइलाई आधार मान्ने हो भने बोटलसको नेपालको विवादमा 2 अर्ब 65 करोड रुपियाँ पुँजीगत लाभ कर र अहिलेसम्मको ब्याज तिर्ने हो भने मुद्दा नचल्ने निर्णय हुन सक्ने देखिन्छ। बिगो जरिवाना ब्याज समेत जोड्दा असुल हुनुपर्ने अधिकतम अङ्क करिब 7 अर्ब रुपियाँ हुने आकलन छ। तर राजस्व अनुसन्धान विभागले दृष्टिकोण भने फरक छ। उनको प्रतिवेदनलाई आधार मान्ने हो भने बोटलस नेपालको 2 अर्ब 65-56 करोड रुपियाँ पुँजीगत लाभकर छलेको छ। उसले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार बिगो बमोजिम नै जरिवाना माग दाबी समेत गरेको छ। ऐनमा पनि राजस्व चुहावटको आरोप प्रमाणित भए बिगो र त्यो बारम्बारको जरिवानाको निर्णय हुन सक्ने अदालतले 3 वर्षसम्म कैद सजाय तोक्न सक्छ। तर उच्च सरकारी वकिल कार्यालयका प्रमुख कोइरालाले आर्थिक अपराधका मुद्दामा बिको असुलुपर भएको मुद्दा चलाउनुको उद्देश्य पूर्ति हुने भएकाले मुद्दा चलाइहाल्नुपर्ने बाध्यता नभएको बताएका छन्। प्रशासनिक रूपमा नै समाधान गर्न खोजियो भने मुद्दा नचल्ने निर्णय हुन सक्छ। कोइरालाले भने अहिलेका देवानी कानुनहरूले पनि कम्पनीहरू कानुन व्यक्तिहरूलाई उदार ढङ्गले हेरेका छन्। कम्पनीहरू कर तिर्न सहमत भए अनाहकमा अदालतको मुद्दा चाङ किन बढाउनु? वित्तीय साक्षरता नभएका आम व्यक्तिको नागरिकता दुरुपयोग गरेर बैंक खाता खोल्नेदेखि कम्पनी खडा गर्ने माथि राजस्व अनुसन्धान विभागको मुद्दा चलाएको छ। कतिपयको विभागले मुद्दा दर्ता गरिसकेको छ भने कतिपय अनुसन्धानको चरणमा छन्। त्यसमा आम व्यक्तिको कुन सहुलियत र मौका नदिएको विभागले ठूला र प्रभावशाली कम्पनीमा सञ्चालकलाई भने विभिन्न अवसर दिएर फौजदारी कसुरको आरोपमा उन्मुक्ति दिन खोजेको आरोप छ। त्यही आरोप चलिरहेका बेला बिगो रकम राजस्व तिरेका मुद्दा नै नचल्ने निर्णय गर्न सक्ने भनी सरकारी वकिल कार्यालयले प्रमुख अभिव्यक्ति दिएका छन्। हामीले यो विवादबारे उच्च सरकारी वकिलको कार्यालय पाटन र राजस्व अनुसन्धान विभागको नेतृत्व गरिसकेको दुई पदाधिकारीबारे सोध्यौँ। राजस्वका एक पूर्व महाधिवक्ता बिगो र बारम्बार राजस्व तिराएर राजस्व चुहावटको आरोपबाट उन्मुक्ति दिने हो भने मुलुकको कर छल्ने प्रवृत्ति ह्वात्तै मौलाउने बताएका छन्। कर छलेको आरोप पुष्टि भए बिगो र त्यो बराबर जरिवाना तिर्नुपर्छ, थुना समेत बस्नुपर्ने हुन्छ, फौजदारी अभियोग लाग्ने भन्दै त्रसमा कारण करदाताले कर छल्दैनन् तर यथार्थ विवरण बुझाउन भने अपेक्षित हो। हाल निजामती सेवामै रहेको ती पूर्व महाधिवक्ता भने कर छल्दा समेत बियोगो मात्रै तिरेर उन्मुक्ति पाउने भन्दै कुन चाहिँ करदाताले स्वेच्छाले कर तिर्छ? यस्तै खाले तर्क गर्ने हो भने राजस्व अनुसन्धान विभाग राख्नै पर्दैन, खारेज गरिदिए हुन्छ।